केरा संसारभर निकै लोकप्रिय फलफूलभित्र पर्छ। यो खानका लागि स्वादिलो हुनुको साथै यसमा पाइने विभिन्न पौष्टिक तत्त्वहरूका कारण पनि बढी लोकप्रिय भएको हो। अत्यधिक पोषणले भरिपूर्ण केरा बाह्रै मास पाइने फल हो, तर कहिलेकाहीँ केरा स्वास्थ्यका लागि हानिकारक पनि साबित हुन सक्छ। यसमा बढी मात्रामा रसायन र विषादीको प्रयोग भएमा केरा स्वास्थ्यका लागि हानिकारक हुने चिकित्सकहरू बताउँछन्। हाम्रा चाडपर्वमा केरा अति नै बढी प्रयोग हुन्छ। उपहार लैजाँदा होस्, बिरामी भेट्न जाँदा होस् वा मठ मन्दिर चढाउनदेखि लिएर हामीले खाने फलफुलमा पनि केरा पहिलो नम्बरमै पर्छ। चाडपर्वमा सबैभन्दा धेरै आवश्यक पर्ने फलफुलमा पर्छ केरा। त्यसमा पनि दशैँमा त नभई नहुने नै हो। यो समय बजारमा माग पनि उच्च हुन्छ, तर केरा खाँदा पोषक तत्त्व प्राप्त हुनुको सट्टा विषादी पो खाइरहेका त छैनौँ भन्नेतर्फ पनि हामी सचेत हुनुपर्ने देखिन्छ। नमस्कार, म खड्का पार्थ। केरामा आइरन, क्याल्सियम र भिटामिन प्रशस्त मात्रामा पाइन्छ। बजारमा पाइने केराका विषयमा उपभोक्ताले केही कुरा जान्न जरुरी नै छ। त्यसैले बजारको केरा विषाक्त छ कि छैन कसरी चिन्ने, केरा खानुका फाइदाहरू लगायतका विषयमा हामी चर्चा गर्नेछौँ। केरामा भिटामिन र खनिज प्रशस्त मात्रामा पाइन्छ। यसमा vitamin C, vitamin B, potassium, तामा, म्याग्नेसियम जस्ता खनिजहरू पनि प्रचुर मात्रामा पाइन्छ। यो फाइबर र प्रोटिनको असल स्रोत पनि हो। केरा सबैलाई मनपर्ने फल हो। राम्रो र पौष्टिक आहार स्वास्थ्यको लागि लाभदायक हुन्छ। तौल बढाउन वा शरीर निर्माण गर्न चाहने दुब्ला पातला मानिसले केरा सेवन गर्नु निकै राम्रो हुन्छ। राम्रो व्यक्तित्व र बलियो मांसपेशीका लागि केरा खान सकिन्छ। शारीरिक तन्दुरुस्ती सन्तुलनका लागि पनि केरा लाभदायक मानिएको छ। केरामा प्रशस्त मात्रामा फाइबर पाइन्छ। केराको नियमित सेवनबाट स्वास्थ्य सम्बन्धी धेरै रोगबाट बच्न सकिन्छ। मुटु सम्बन्धी समस्यादेखि महिलाको महिनावारीको अनियमितता, छाती पोल्ने, कब्जियत लगायतका शरीरका अन्य स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि केरा निकै उपयोगी रहेको चिकित्सकहरूको भनाइ छ। केरा सेवनबाट तत्कालै ऊर्जा मिल्छ। केरामा पोटासियमको मात्रा धेरै हुन्छ र जसका कारण रक्तचाप घटाउनका लागि शरीरमा तरल पदार्थको सन्तुलन नियन्त्रण गर्न सकिन्छ। केराले हड्डी बलियो बनाउन मद्दत गर्छ। साथै केराको सेवनले डिप्रेसनबाट समेत मुक्त हुन सकिन्छ। केरामा भएको भिटामिन बीले रगतमा ग्लुकोजको मात्रालाई नियन्त्रण गर्छ। दैनिक खाली पेटमा केरा खाँदा दुब्लो पातलो ज्यानबाट मुक्त हुन सकिन्छ। नियमित रूपमा बिहान केरा खाने गर्दा दुब्लोपनको समस्या टाढा जान्छ र शरीरको तौल धेरै छिटो बढ्छ। हरेक दिन बिहान खाली पेटमा केरा खाँदा अनुहारमा दाग आउने समस्या हट्न मद्दत पुग्छ। यसको सेवनले अनुहारको छालामा चाँडै चमक आउँछ। गर्मी मौसममा शरीरको आँत शीतल पार्नका लागि पनि केराको सेवन निकै उपयोगी हुन्छ। कब्जियतको समस्या भएमा केरा सेवन गर्दा यो समस्या बिस्तारै हट्दै जान्छ। गर्भावस्थामा वाकवाकी हुने, बान्ता हुने र चक्कर जस्ता समस्याबाट बच्न केराको सेवन गर्नु राम्रो हुन्छ। छाती फुलेको अवस्थामा केरा खाँदा तुरुन्तै लाभ लिन सकिन्छ। लामखुट्टेले टोकेर दुखेको, चिलाएको वा सुन्निएको ठाउँमा केराको बोक्रा भित्री भागले हल्का मालिस गर्दा दुखाइ कम हुन्छ। बिहान खाली पेटमा केरा खाँदा पेटमा ग्यासको समस्या कम हुँदै जान्छ। अनुहारको छालामा केराको गुदीमा मह, गुलाब जल र केही थोपा कागती मिसाएर बनाएको प्याक लगाउँदा छाला गोरो हुनुको साथै चम्किलो र सफा देखिन्छ। केराको सेवन पेटको अल्सर र ग्यास्ट्रिक्सका लागि फाइदाजनक हुन्छ। तर केरा सबैका लागि फाइदाजनक हुन्छ भन्ने छैन, किनभने पहिलादेखि नै मोटोपन भएका मानिसले केरा सेवन गर्नु हुँदैन। केराको सेवनले झनै मोटोपन बढाउन सक्छ। साथै जो मान्छेमा रुगाखोकी लागेको छ उनीहरूले पनि केरा खानु स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। त्यसो भए स्वास्थ्यको लागि गुणकारी केरा बजारबाट किन्दा कसरी थाहा पाउने विषाक्त छ कि छैन भन्ने कुरा भन्ने बारेमा चर्चा गरौँ। बजारमा बढी पाइने र रुचाइनेमा मालभोग केरा, चिनी, चम्पा, धुस्रे, मुङ्ग्रे आदि हुन्। यी विभिन्न जातका केरामध्ये मालभोग केरालाई धेरैले रुचाउँछन्। नेपाली बजारमा स्थानीय उत्पादनले नै माग पुरा गर्न सक्ने भए पनि भारतबाट पनि ठुलो मात्रामा यो केरा आयात हुने गरेको छ। केरा क्लाइम्याक्टेरिय फ्रुट अर्थात् बोटबाट टिपेपछि पनि पाक्ने फलमा पर्छ, तर केरा बोटमा पनि पाक्छ। इथिलिन एक हर्मोन हो जुन प्राकृतिक रूपमा फलफुलभित्र उत्पादन हुन्छ र यो प्राकृतिक रूपमा पाक्छ। छिटो टिपेर पकाउनका लागि रसायनको प्रयोग गरेको हामी पाउँछौँ। यसरी छिटो पकाउन खोज्दा प्रयोग गरेको रसायनको प्रयोग बढी भएको फल पनि बजारमा भेट्न सकिन्छ। यो कुरामा किसान र व्यापारी अलि सचेत हुनुपर्छ। केरा पकाउने क्रममा इथिलिन रसायन मिसाइन्छ, साथै केरा चाँडो पाकोस् भनेर कार्बोहाइड्रेट रसायनको प्रयोग गरेको पनि पाइन्छ, जुन वैज्ञानिक तरिकाले मात्रा मिलाएर मिसायो भने त्यसले कुनै असर गर्दैन, तर मात्रा धेरै भयो भने यसले स्वास्थ्यमा असर गर्छ। यस्ता रसायनको प्रयोग नै नगरी बोटमा पाक्न दिँदा त्यो अझै स्वस्थकर हुन्छ। रसायन र विषादी हालेको केरा कसरी चिन्ने त? केरामा रसायन हालेर पकाएको छ कि छैन भनेर चिन्न केही कुराहरूमा ध्यान दिनुपर्छ। कार्बोहाइड्रेट तथा अन्य रसायन प्रयोग गरेको छ भने गन्ध फरक हुन्छ। फलफुलको प्राकृतिक भन्दा अलि फरक गन्ध आउन सक्छ। आकार हेरेर पनि केरामा रसायन मिसाएको छ कि छैन पत्ता लगाउन सकिन्छ। केराको आकार प्राकृतिक भन्दा ठुलो वा रङ फरक छ भने रसायन मिसाएको हुन सक्छ। कृत्रिम रूपमा पकाएको छ भने सबैतिर राम्ररी नपाकेको हुन सक्छ। कतै पाकेको कतै काँचो छ भने कतै कुहिन लागेको जस्तो पनि देखिन्छ। रसायनको सहायताले पकाएको केरा हामी छुट्याउन सक्छौँ। कस्तो रसायन मिसाएको हो, कति मात्रामा मिसाएको हो भनेर थाहा पाउन भने ल्याब नै जाँच गर्नुपर्ने हुन्छ। केरालाई विषादी रहित भन्दा पनि विषादीको प्रभाव कम गर्न केरा किनेर ल्याएको 1-2 दिनपछि मात्र खानु राम्रो मानिन्छ। खानु अघि 1 घन्टा पानीमा डुबाएर राखियो भने पनि त्यसमा भएको रसायनको मात्रा कम भएर जान्छ। त्यसैले केराले फाइदा मात्र गर्दैन, चिन्न नसक्दा र विषादी मिसाएको केरा खानुभयो भने उल्टै तपाईँको स्वास्थ्यमा हानि पुग्दछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। स्वास्थ्य सम्बन्धी यो सचेतनामूलक भिडियोले पक्कै पनि तपाईँलाई केही न केही लाभ मिल्यो भन्ने अपेक्षा छ। यदि साँच्चै मन परेको छ भने हाम्रो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। अनि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।